नेता यहाँ बिकिसके, बाहिर जे बोले पनि भित्र त बिकेका छन्। ओलीजी जेल नेल खाएको मान्छेले मुलुकलाई यस्तो बनाउँछु भनेर सोच्नु ठुलो कुरा हो। अहिलेको मन्त्रीमण्डलले सपना बाँड्न छोडु। Listen to me, tell you Mister Mahara that if he goes on like this, directly अमेरिकाले गाली गरेछ। हाम्रो सरकारहरू पैसा खाँदै गए, व्यक्तिहरू पैसा खाँदै गए, कसको पैसा खाए? डलर पैसा। क्रिस्चियनहरूले के बुझेका थिए भने त्यो राजा ज्ञानेन्द्रले बेकुफी गरेर त्यो व्यक्तिलाई ल्यायो। अनि क्रिस्चियनको आधारमा चाहिँ नि इलेक्सन हाम्रो जुन चिनेको नेपालको जुन हाम्रो जुन आस्था संस्कृति जुन छ त्यो पनि माइनस। नेपालभित्रबाट प्रश्न चाहिँ सही हुन्छ भने ओली र प्रचण्ड जतिसुकै चाहिने चाहिँ ढल्के पनि अब त लुट मारे लुट भने कि मार भने मार भन्ने पनि गीत आउन सक्छ।
जनता बचाउने डाक्टर आन्दोलन गर्छन्, सरकारलाई सुझाव दिने प्रतिपक्ष खनिन्छन्। अब आशा नै के बाँकी रह्यो र जब देश चलाउने नेता नै बदनामी हुन्छन्, जब देश चलाउने नेता नै बदनामी हुन्छन्। डाक्टर सुन्दरमणि दीक्षित, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
नेपालमा देश चलाउने नेता बदनामी भएको हो यति बेला?
पक्का बदनामी भएको नि, पक्कै बदनामी भएको छ, कोही शङ्कै छैन। तर देश चलाउने नेता मात्रै होइनन्, अगाडि चलाएका पनि बदनामी भएका हुन्। यहाँ म देख्छु जब पावरमा पुगेर जब पावर खेलाउँछ नि तब चाहिँ नि अवश्य पनि बदनामीको चाहिँ नि गन्ध त सबैमा आउँछ प्राय गरेर।
हामीले गलत ज्ञान प्राप्त गर्यौँ, गलत शिक्षा प्राप्त गर्यौँ, जसले हामीलाई सत्मार्गको दिशातिर अगाडि बढ्न केन्द्रित गरेन।
हो हो, पक्का कुरा, एकदम पक्का कुरा भन्नुहोस् त मलाई। त्यत्रो हाम्रो चाहिँ नि भनौँ राणाकाल छोडौँ, राणाकाल भनौँ त्यो डिक्टेटरसिप भनौँ यहाँ त्यहाँ भनौँ, तर त्यसमा जुन त्यो धर्म संस्कृतिको चाहिँ नि ज्ञान पुस्तकहरूमा थिए, हाम्रो नैतिक शिक्षाहरू थिए, त्यो सबै त नयाँ शिक्षा नीति भनेर वीरेन्द्रको टाइममा, वीरेन्द्र चाहिँ त्यो बेलामा क्राउन प्रिन्स थिए र त्योमा चाहिँ मोहम्मद मोहसिन भयो, हाम्रो चाहिँ यो उनका चाहिँ अब चारजना थिए त्यहाँ। यिनीहरू चारजना मिलेर चाहिँ नयाँ शिक्षा नीति ल्याउँदाखेरि के गरे भने विद्यार्थीहरूलाई त्यो दिनपर्ने त्यो नैतिकताको पाठ सबै खत्तम पारे। आज 30 वर्ष भइसक्यो, त्यही पाठ पढेर आएका नेताहरू भएदेखि त त्यो त हुन्थ्यो नि। तर नैतिकता यस्तो धर्म संस्कृति भएको हाम्रो यो भूमि, यो त ऋषि मुनिहरूको भूमि हो। यो नेपाल भनेको त जहाँबाट उपनिषद र वेद लेखिया छ, यो भूमिमा आज हामीहरू चाहिँ नि हाम्रो अकाल परेको छ नैतिकता र न्यायमा, नैतिकतामा, आचरणमा। भन्नुहोस् त मलाई, शुद्ध आचरणमा यस्तो खडेरी पर्न पर्ने थियो यो मुलुकमा, पर्न पर्ने होइन नि। तर नयाँ शिक्षा नीतिले त्यो गरिदियो। अर्कोतिर हाम्रो युवाहरू जति छन् सबै चाहिँ नि विदेशीको मोहतिर लागे र हाम्रो नेतागण चाहिँ सबै भ्रष्टाचारमा लागे। अब त्यो सबै शिक्षा त बचपनदेखि आउनुपर्छ कि चोरी गर्न हुँदैन, ढाँट्न हुँदैन, बाबुआमालाई कदर गर्नुपर्छ, गुरुलाई कदर गर्नुपर्छ। कहाँ गयो त्यो सबै? सबै खत्तम
तर देश बनाउने ऋषि मनसहित हिजोको दिनमा निरङ्कुश राजतन्त्र पञ्चायतसँग लडेर आएका नेता त हुन् नि हाम्रो।
हो। पञ्चायतसँग लडे जबसम्म मेरो अनुभव के छ भनेदेखि, मैले पनि अब भन्नु न 7 सालमा त म सानो थिएँ, त 36 सालदेखि त 19 सालमा 17 सालमा चाहिँ नि म एमबिबिएस पढ्दै थिएँ, ओके। त्यो पनि मैले त्यसमा भाग लिएको होइन, तर 36 सालदेखि त म पनि सक्रिय भाग लिएको छु यसमा है। मैले के देखेँ भने मेरा त्यसमा सबै मित्र, किनभने पञ्चायत फ्याँक्नु थियो नि, ओलीलाई मैले बिरामी नै हेर्न गएको छु, यो हाम्रो यहीँ सुन्धारामा थियो उसमा पछि भने जति नेताहरू कोही मैले त्यो नचिनेको छैन। जबसम्म क्रान्ति गर्छन्, जबसम्म चाहिँ नि यो कुनै सत्ता फाल्नु छ, जुनै कुरा प्राप्ति गर्नु छ, तबसम्म ती सबै नैतिकताको कुरा गर्छन्, एकदम हामी आयौँ भने मुलुक यसो गर्छन् भन्छन् र पत्याइन्छ पनि। र जब त्यो पावर छोयो, छुन साथ भनौँ न, आज मैले मेरो अनुभवमा कङ्ग्रेसलाई बिग्रिन करिब 40-50 वर्ष लाग्यो। एमाले माले जुन आए 46 सालपछि बिग्रिन 5-6 वर्षभन्दा बढ्ता लागेन। माओवादी आए त 6 महिनामा बिग्रे। भनेदेखि यति छिटो छिटो भ्रष्टाचारले यहाँ खाएको छ। पावरमा पुग्ने बित्तिकै तिनीहरूमा चाहिँ अहिले चाहिँ नि कसरी पैसा कमाउँ, आफू कसरी बनौँ, आफ्नो पार्टी कसरी बनाउँ, सत्तामा कसरी बसिरहँ भनेर त्यो एउटा जुन मनमा आउँदो रहेछ। अनि जनता गो टु हेल, जनता हो, हामी जनताको हरेक नेताको सुन्नुभयो भनेदेखि जनताको लागि म त सुन्छु त्यो भन्न बन्द गर हे नेता हो, त्यो चाहिँ भन्न बन्द गर, जनताको लागि त भन्दै नभन्नु, तिमीहरू गरेकै भने जनताको लागि।
तर अहिले केपी शर्मा ओलीले गरेको जनताको लागि होइन, विकास निर्माणका कार्यहरू।
अब के हो होइन भन्छ तपाईँले भन्नु शब्द केपी शर्माले गरेको, केपी शर्माले गर्छु भनेको, केपी शर्माले दिएको सपना हो त्यो। केपी शर्माले गरेको त केही पनि छैन अहिलेसम्म। यो एक वर्ष जुन गयो नि, एक वर्ष त हाम्रो त एक प्रकारले भन्यो भने त जुन हुनपर्ने जति जे हामीले आशा गरेका थियौँ भविष्यको 4 वर्षको लागि कमसेकम 1 वर्ष त सङ्केत दिनुपर्ने हो।
त्यसो भए एक वर्षको अवधिमा सरकारले गरेको कामलाई तपाईँले पास मार्क दिन सक्नुहुन्न।
कहाँ पास मार्क दिने? अगाडि बढ्ने कार्यक्रमहरू कसरी हुने हो? अब त शङ्का पो हुन थालिसक्यो। सूर्य बिहान उदाउँदाखेरि त्यसले दिनको सङ्केत दिन्छ।
तर समृद्धिको जग त बसिसक्यो भन्नुभएको छ नि त केपी शर्मा ओलीले।
त्यो उहाँले भन्नुभयो होइन,
जनताहरूलाई आश्वस्त बनाइसक्नुभयो, जनताहरू खुसी छन् भनेर सार्वजनिक रूपमा भन्नुभएको छ।
त्यही त समस्या पर्यो। उहाँले मात्रै भन्नुभएको छ त्यो कुरा। उहाँले हरेक मञ्चमा मैले आश्वासन दिएको छु, जनता खुसी भएको छन्। अब उहाँले हुँदा हुँदा त कतिसम्म भनिदिनु भएको छ भने अस्ति त्यो एउटा गीत निस्केको थियो नि, त्यो हो त्यो लिडको त्यो उहाँले अस्ति होइन, मैले त सुने पनि छैन, तर मैले जुन पेपर पत्रिकामा पढेको छु मैले त गीत सुने पनि छैन।
लुट्न सके लुट कान्छ, तपाईँलाई त्यो मन पर्यो?
तर हिजो हाँसउठ्दो कुरा के छ भने ओलीजीले मञ्चमा पश्चिममा के भन्नुभयो भनेदेखि त्यो गीत चाहिँ नि उहाँले आफै जनताले मन नपराएर त्यो गीतकारले आफै चाहिँ नि त्यो झिकेको हो युट्युबबाट भन्नुभयो।
त्यतिसम्म पनि थाहा रहेछ केपी शर्मा ओलीलाई।
त्यो त्यतिसम्म पनि ठाएर त भने जनताले मन पराएन भने जुन भन्नुभयो नि, अब त्यो त काल्पनिक कुरा, किन जनताले त खुबै मन पराएको हुन्थ्यो गीतलाई। मैले जति सुनेको छु, जति पत्र पत्रिकामा पढेँ, जो न्युजमा पढेँ, मैले जति सुनेको छु त्यो गीत त जनताले उग्र मन पराएका छन् भनेर त सञ्जालमा छ्याप छ्याप चाहिँ थियो अरे। उहाँले त्यसलाई मन पराएन भन्नुभयो। त्यसै गरेर जुन कुरा जनताले मन पराएका थिए मन पराएन भन्ने मान्छेले अब सुख समृद्धितिर हामी लागिसक्यौँ भने जनताले पत्याइसके मलाई भन्नुमा कतिको विश्वास गर्ने
भनेपछि देश चलाउने नेताले सानोतिनो कुरामा पनि अल्झिनु भयो।
हो। ओलीजीको अहिले के भइदियो भनेदेखि तपाईँले भने ठिक हो, देश चलाउने नेताले सानातिना कुरा अल्झिन चाहिँ हुँदैन, क्रिटिसिजम सहनु चाहिँ पर्छ। तर ओलीजीको चाहिँ गल्ती के भइरहेछ भनेदेखि उहाँमा एउटा कुरा बताउँ, उहाँले साँच्चीकै आन्दोलन गरेको भए 46 सालभन्दा पहिले गरेको हो, उहाँ जेल बसेर माने ओलीजीको माने भनौँ न देशभक्तिमा मलाई कुनै पनि शङ्का छैन, उहाँको त्यो प्रतिबद्धतामा शङ्का छैन।
14 वर्ष जेल बसेको मान्छे,
खालि केमा मलाई शङ्का पर्न थाल्यो भनेदेखि उहाँले यसरी चाहिँ नि आफ्नो महत्त्वाकांक्षाको चाहिँ नि प्रोजेक्टहरूको बारेमा बताइरहनु भएको छ, म यसो गर्छु उसो गर्छु, जुन कुरा तत्काल हुन पनि सक्दैन, त्यसको लागि हामीले होमवर्क पनि भएको छैन। त त्यसो भनिरहँदाखेरि उच्च प्रधानमन्त्री भनिरहँदाखेरि जनताले के आशा गर्छ भने भोलि नै भयो पर्सि नै भयो भन्ने आशा गर्छ, त्यो त हुँदैन। नहुने बित्तिकै जनता निराश हुन्छ। यो एक वर्षमा त्यो प्रशस्त मात्र भयो, त्यो कुरा प्रशस्त मात्र भयो। रेल आयो, मान्छे त भन भोलिपल्टै आयो, चाइना जानु भयो त सबै थोक गरिरहेको छ, ओ जहाज आयो पानी कतिसम्म भएको छ भने त्यो विज्ञापनमा ओलीजीको फोटो देखायो, विज्ञापनमा ओसन लाइनरको फोटो दिएछ। जब यो कुरा त के रहेछ भने यहाँबाट त्यहाँ जाने भारत पश्चिममा सानो त्यो सानो सानो स्टिम बोट हुन्छ नि, त्यसको लागि पो कुरा भएको छ यहाँ। भनेदेखि यस्तोमा चाहिँ नि त्यो जनता ओलीजीले सानो कुरामा त लाग्नु हुँदै हुँदैन, उहाँले क्रिटिसिजम सहन पनि जान्नुपर्छ, तर ज्यादै ठुलो महत्त्वाकांक्षाको कुरा मात्रै गर्न पर्दैन। उहाँले ठिक्क गर्न सक्ने कुराहरू मात्रै बोल्यो भनेदेखि त्यो राम्रो हुनेछ कि। बरु के के ज्वलन्त कुराहरू छन् जनताको आज, ज्वलन्त कुरा जुन जनताले हेऱ्यो भने हो अब ओलीजीले काम गरे है भने, जस्तो एक्जाम्पल मेलम्ची, मेलम्ची पानी खान देऊ न, त्यो आएको छैन नि, आउनु अब कहाँ ठेकेदार पनि अर्को पो छान्दाइरहेछन्। अच्छा निर्मला हत्याकाण्डको देखाइदेऊ न, केही त गरिरहेको छु, के पनि भएको, के पनि भएको छैन। ओके, सुनकाण्ड कसले खायो त, कहाँ गयो त सुन? त्यो जनता यसमा, जनता यसको लागि पर्खेर बसिरहेको छ, देखाइदिनुहोस् उहाँले। दुई तिहारको सरकार छ, त्यहाँ पनि भएको छैन। भ्रष्टाचार हुँदा हुँदा अख्तियार दुरुपयोग आयोगभित्रै भ्रष्टाचार छ। अब त्यसो देखाइदियो न हामीलाई, के गर्छौ तिमीहरू, कसरी गर्छौ तिमीहरू, यसरी गरेर हुँदा हुँदा अब फेरि खर्च पनि जथाभावी खर्च भइरहेको छ। अब राष्ट्रपतिको लागि चाहिँ त्यत्रो अरबको चाहिँ नि हेलिकप्टरहरू, त्यसो हुनु हुँदैन। एउटै कुरा मैले देखाएको छु राम्रो भएको छ है, एउटै कुरा मात्रै राम्रो भएको छ।
सामाजिक सुरक्षाको कुरा गर्नुभएको,
हो हुँदैन, त्यो त छैन। एउटै कुरा मात्रै जुन आज वर्षौँदेखि मैले पनि यहाँ चिच्याएँ, जनताले चिच्यायो, दुःख पाउनु पाएँ, वर्षौँदेखि पाएँ, हरेक सरकार कङ्ग्रेस सरकारको पालामा होस् कि जुन त्यो हो मुगलिङ नारायणघाटको बाटो, त्यो बाटो चाहिँ नि डेफिनेटली यसपालि मैले 15 दिन अगाडि म गएको थिएँ, बाटो चाहिँ नि फर्स्ट क्लासको बनेछ। अब यो भन्नुमा केन्द्रको सरकारको हो कि या चाहिँ नि प्रदेशको सरकारको, किन मैले फोटोमा देखाएको थिएँ एकचोटि, त्यहाँको चाहिँ मुख्यमन्त्री त्यो प्रदेशको आइकन इन्सपेक्सन गरेर पनि मैले देखाएको छु कि टिभीमा पनि आएको थियो। भनेदेखि कसको जोडतोडबाट हो। तर मलाई शङ्का चाहिँ के छ भने त्यो प्रदेशको मुख्यमन्त्री जो हुनुहुन्छ नि, सायद उहाँले त्यो कमिसन तन्त्रमा त्यो बाटो उहाँ पर्नु भएन, इलेक्सन पछि भएको हो नि त, त्यसैले उहाँले त्यो काम गराउन सक्नुभयो जस्तो लाग्छ। तर जे भए पनि एउटा कुरा चाहिँ नि वर्षौँदेखि कराएर चिच्याएको कुरा चाहिँ नि मुगलिङ नारायणघाटको बाटो चाहिँ नि राम्रो बनाएको छ, त्यो चाहिँ नि एउटा भन्न सक्छु। तर त्यो ओलीजीकै कारण चाहिँ भन्न चाहिँ सक्दिनँ।
यति बेला देशमा भएको तमाम व्यतिथिका विरुद्ध तपाईँले आवाज उठाइरहँदा, व्यतिथिलाई केलाइरहँदा जनताहरू साँच्चीकै भन्नुपर्दा यो देखेर निराश भएका छन्। कङ्ग्रेसका एक शीर्ष नेताले त केही समय पहिले देशमा कम्युनिस्ट आयो भने जनता हाँस्न पनि पाउँदैनन्, रुन पनि पाउँदैनन् भनेर भन्नुभएको, त्यही यथार्थ कायम भएको यति बेला
होइन। कहाँ हुन्थ्यो कङ्ग्रेसीहरू त अहिले बिल्कुलै चाहिँ नि माउरी माने रानी नभएको माउरी जस्ता भएको छन्। कता उनीहरू भड्किया चाहिँ मलाई थाहा छैन। उनीहरूले प्रतिपक्षको त भूमिका निभाएकै छैनन्, आपसमै काटाकाट झाइ झगडा। अब यतिसम्म कि भएको छ कि हिजोको दिनमा पत्रिकामा शेरबहादुर देउवाले नामै किटेर कसलाई गाली गर्नु थाहा छ? आफ्नै कङ्ग्रेसको शेखर कोइरालालाई नामै किटेर मञ्चबाट शेखर कोइरालालाई गाली गर्नुभयो। अब यसरी चाहिँ नि आपसमा झाइ झगडा भित्र कोठामा बसेर बहस गर्ने कुरालाई ल्याएर बाहिरै मञ्चबाट खुल्ले आममा चाहिँ नि कार्यकर्ता बिच भनेपछि त्यो कङ्ग्रेसको के हालत होला? आज कङ्ग्रेसको हालत बिल्कुलै खत्तम छ। आज साँच्ची भनौँ भनेदेखि काठमाडौँभित्र अपोजिसन पार्टी भनेको विवेकशील पार्टी हो, किनभने विवेकशीलको मुद्दा जे उठाउँछ मुद्दा कङ्ग्रेसले भोलिपल्ट त्यही उठाउँदो रहेछ। विवेकशीलले गोविन्द केसीको मुद्दा उठायो, कङ्ग्रेसले त्यही उठायो। गोविन्द अस्ति पनि विवेकशील पार्टीले गएर चाहिँ वाइ बडीको चाहिँ नि कुरा उठाए, कङ्ग्रेसले त्यही उठाउँछ। भने कङ्ग्रेस जस्तो पार्टी विवेकशीलको पुच्छरबाट हिँड्नुपर्ने अवस्था आएको छ भनेदेखि कङ्ग्रेस पार्टी अहिले पत्रुमा महापत्रु अवस्थामा छ। 4, 5, 6 फ्याकमा छन् यिनीहरू, एकता छैन, झै झगडामा छ, आफैले भस्मासुर भएर आफ्नो पार्टी ध्वस्त पार्दैछन्। यिनले अहिले प्रतिपक्षको भूमिका त के, पक्ष प्रतिपक्ष के, एउटा पार्टीको पनि भूमिका निभाएका सकेका छन्। यिनीहरू एउटा दल मात्रै बनेका छन्, अब पार्टी पनि भएनन्। त्यसैले अहिले प्रतिपक्ष छैन। र जुन यिनीहरूले भने कि चाहिँ नि छटपटाएर भनेका, अब कम्युनिस्ट आए यसो गर्छ, ए बाबा कम्युनिस्ट आए त्यो कोही गरेकै छैन, त्यो कहाँ गरेका छन् र? हो, उनीहरूले कहीँ कहीँ ठाउँमा चाहिँ लगाम लगाउन खोजेका छन्, त त्यो लगाम लगाउँछ भने त उनले नै आएर विरोध गर्नु पऱ्यो नि, चिच्याएर चाहिँ नि यिनले यसो गर्लान् भनेर भन्न मिल्दैन नि। आऊ गर, देखाऊ, प्रतिपक्षमा छौ तिमीहरू। त प्रतिपक्षको काम नगर्ने, आफैभित्र पक्ष र प्रतिपक्षमा झगडा झगडा गर्ने। कङ्ग्रेस अहिले खत्तम अवस्थामा छ, तुरुन्त सुध्रिएन भनेदेखि नेपालमा प्रतिपक्ष नहुने अवस्था छ।
समाजमा देशका बौद्धिक वर्गले समाजमा घटेका घटनादेखि लिएर सम्पूर्ण चिजहरूलाई सत्य तथ्य रूपमा केलाइरहँदा जनता खुसी हुने अवस्था बिल्कुलै छैन।
छैन, अहिले छैन,
देशका तमाम व्यतिथिहरूलाई तपाईँहरूले साँच्चीकै भन्नुपर्दा जनताहरूलाई देखाइरहनु भएको छ।
अहिले छैन, अहिले चाहिँ छैन।
अब आशा लाग्ने बाटो के त? अब हामी यही निराशामा हामी नेपालीहरू बिताउने दिन।
यो अचम्म लाग्छ के भने यही कुरा मलाई आजभन्दा 4-5 वर्ष अगाडि पनि यही कुरा मलाई टिभीमा सोधिएको छ, डाक्टर साहब सबैतिर अन्धकार छ, कतै आशा छैन त। पनि वर्षौँदेखि यही नै प्रश्न भएको छ भने हामी के भएको छ नेपालमा? किन हामी सही नेतृत्व पाएनौँ? किन हामीले सही राष्ट्रको हित हेर्ने नेतृत्व पाएनौँ? किन हामीले सही जनताको हित हेर्ने पोलिटिकल पार्टी पाएनौँ? यो प्रश्न तपाईँ आज मात्र होइन, तपाईँ 6-7 साल त नभनौँ, किन 7 सालपछि त कङ्ग्रेस आएर जुन गरे पछि उनीहरू हत्या पनि दिए, उनीहरूलाई 46 सालपछि जो जो पार्टी आउँछन्, जो दल आएका छन्, सबै चाहिँ नि मैले भनिहालेँ, कङ्ग्रेस बिग्रिने यति वर्ष लाग्यो, एमाले बिग्रिन 6 वर्ष लाग्यो, माओवादी बिग्रिन 6 महिना लाग्यो। भनेदेखि जो आउँछन् यसै गएर भस्म भएर बिग्रिदिने। अनि मलाई बताउनुहोस् त, अनि हामी आशा कहाँ गर्ने? अब जो पढा लेखा वर्ग भनिन्छन् तिनीहरू त पोलिटिक्समा प्रायः जाँदैनन्, गए पनि आखिर त्यो पावर र पैसा छुने बित्तिकै सतीको शराब भनेको यही रहेछ। मुलुकमा सतीको शराब भनेकै यही रहेछ। किनभनेदेखि जो असल व्यक्ति पहिले त पुग्न पाउँदैन, पुग्यो भनेदेखि तुरुन्त भ्रष्ट भइहाल्ने। त्यसैले तपाईँ जुन सोधेको क्वेसनको जवाब मसँग छैन। जति म पनि हेर्छु नि, यसो होराइजनमा हेर्छु, कसले आएर गरिदेला त युवा नेताहरू भनौँ, यो यसले त गर्ला बा भन्न ठान्यो, अलि बेरपछि हेऱ्यो भने त ऊ पनि त्यही ड्याङको मुला, त्यही पछि लागेको छ, त्यही भ्रष्ट नेताकै पछि लागेको हुन्छ। यो सपार्न पर्ने शक्ति चाहिँ नि दलभित्रका युवा नेताहरूको हो, युवा वर्गको, कार्यकर्ताहरूको। उनीहरूले नेतृत्वले चाहिँ सपार्न पर्ने हो। जस्तो नेविसम्म देखिहाल्नुभयो, नेवी सङ्घमा सपार्न खोजेका थिए त नेवी सङ्घै भङ्ग गरिदियो नि त। कङ्ग्रेसको नेवी सङ्घ त भङ्ग भयो नि त अहिले। किन त? किनभने त्यहाँभित्रबाट कुरा उठेको थियो, नेतृत्वको बारेमा कुरा उठेको थियो, भङ्ग गरिदिए। त्यसैले हाम्रो यहाँ नेतृत्व वर्ग क्रिटिसिजम सहन सक्दैनन्। उनीहरू सधैँ सर्वे सर्वा हामीले भनेको कुरा नै ठिक भन्ने, कम्युनिस्ट मात्रै होइन, कङ्ग्रेसमा पनि त्यही हो, राप्रपा पनि त्यही हो।
त्यसो भए नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
म
युवा वर्गले देशलाई हाँक्नुपर्छ भन्नेमा तपाईँ सहमत हुनुहुन्छ?
त के भन्छु भने युवा वर्गले देश हाँक्न पर्यो, तर त्यो युवा वर्गले अहिले त्यो गनाएका नेतासँग चाहिँ छुट्टिन पर्यो।
तर युवा नै तिनी बुढाहरूका गुलाम भएर बसेका छन् यति बेला।
यही हो कुरा। मैले यही कुरा बार बार भनेको छु कि युवाहरूले आफ्नो नेतृत्वलाई सपार्न पर्यो, न त फ्याँक्न पर्यो, तिनको पछि लाग्ने होइन। तर दुर्भाग्यवश हाम्रो के भयो भनेदेखि कङ्ग्रेसको 5, 4, 5 फ्याँक्छ, गनाएका नेता छन्, यी युवा नेता युवा कार्यकर्ताहरू पनि तिनकै पछि लागेर उनकै गुट गुट गुटमा लागेका छन्। अनि तपाईँले भनेको त्यही हो सत्य कुरा। यो कुरा मैले आज मात्र भनेन, वर्षौँदेखि भने त्यो युवाहरूले त्यो गनाएका नेताहरूको पछि लाग्नु भएन। उनीहरूले पार्टी सपारिदिनु पर्यो, उनीहरूले पार्टीको फिलोसफी बोकिदिनु पर्यो। पार्टीको फिलोसफी बोकेर हिँड न, नेता बोक्ने होइन। नेताले त पार्टीको फिलोसफीलाई अगाडि बढाउनुपर्छ। तर यहाँ के भइदियो भने युवाहरूलाई पनि के भयो भने यो नेता समात्यो भने मैले पनि चट्ट पावरमा पुग्नु पाउँछु, चट्ट मलाई पनि पैसा कमाउँछु। त्यो यो लोभ र लालचा, चाहे पैसाको होस्, चाहे पदको होस्, चाहे कुनै पोलिटिकल उसमा होस्, पहिचानको लागि होस्, त्यो आशा लालचा र लोभले हामीले चाहिँ नि युवाहरूलाई पनि खायो। अब त्यो युवाहरूले त्यतिबाट बचेर, त्यति मात्रै बचेर त्यो गनाउने नेताहरूलाई कि सपार कि फ्याँक, अनिखेरि आफू अगाडि आऊ। आसाममा त्यो महन्त भन्ने जुन थियो नि, त्यो बेला स्टुडेन्ट मुभमेन्ट भयो। त्यो बेलामा स्टुडेन्ट मुभ भएर आसाममा स्टुडेन्टहरूले पुरा चाहिँ नि राजनीति क्याप्चर गरे। तिनीहरूले दुई टर्म त स्टुडेन्टहरूले चलाए नि त, तर दुई टर्म चलाउनुको एन्डतिर गएर आपसमा झगडा हुन थाल्यो, उही पैसाको लागि हो, पदको लागि हो, अनि उनीहरू पनि कुनै कम भएनन्। तर जुन पहिलो टर्म उनीहरूले गरे, विशुद्ध स्टुडेन्टहरूले चाहिँ नि इलेक्सन जितिकन आएर आसाम चलाएका हुन्। र त्यो बेलामा त एक भृगु भन्ने एकजना थिए, महन्त भन्ने एकजना थिए, यिनीहरूले चाहिँ नि चलाए, 1-5 वर्ष त यति राम्रो चलाए। त्यसपछि पावर र पैसाले उनलाई पनि बिस्तारै गनायो र उनीहरू पछि हटे, आफै आखिरमा पार्टीहरूले नै आएर कब्जा गरिहाले। त्यसै युवाहरू पनि उनीहरू विशुद्ध हुनु पर्यो। त्यही अघि कुरा भएको थियो नि, यी युवाहरूलाई हामीले पहिले किन्डर गार्डनदेखि 1 क्लास 2 क्लास 3 क्लासदेखि नैतिकताको पाठ शिक्षा मात्रै पढाउन सके हुन्थ्यो।
नैतिकताको पाठ पढाउनु पर्यो।
तर दुर्भाग्यवश हाम्रो ऋषिहरूले दिएको हामीलाई जुन त्यो ज्ञान सिप जुन थियो त्यो हाम्रो यहाँका सोकल राजतन्त्रले नै मासेर फ्याँकिदियो। र हामी चाहिँ यहाँ हिन्दू राष्ट्रको कुरा गर्छौँ फेरि, तर यो मास्नमा राजतन्त्रकै हात थियो। नयाँ शिक्षा योजना ल्याएर हामी के के न विदेशी, हामी एकदम पश्चिमी हिसाबबाट चल्छौँ भनेर गर्दै यो बिर्सेको चाहिँ नि पश्चिमीको चाहिँ नि साइन्टिफिक कुरा लिन पर्थ्यो, पश्चिमीले गर्ने त्यो क्षमता लिन पर्थ्यो, तर हाम्रो दर्शन त पूर्वीय रहनु पर्थ्यो। दर्शन, शिक्षा, नैतिकता, आचरण त हाम्रो पूर्वीय नै हुनु पर्थ्यो।
नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिको हाबी छैन भन्न सकिँदैन।
छ कहाँ छैन, पक्कै छ नि, त्यो त व्याप्त छ।
हामी अरूकै रिमोटमा चलिरहेका छौँ अहिलेसम्म।
रिमोट मात्रै होइन, त्यो रिमोट कहाँ अब त भित्रीबाट चलिरहेको छ भने के कुरा गरे हामी कहाँ यहाँ। तपाईँ भन्छ कुन चाहिँ नि पार्टी यहाँ इन्भल्भ छैन, कुन चाहिँ उसको आजको दिनमा हेर्नुहोस्, शङ्का मात्रै भन्नु, अब त यो पढाएको चलाएको मसँग कुनै प्रमाण छैन, लिखित रूपमा सर्टिफिकेट पनि दिन सक्दिनँ, तर वेस्टर्न मुलुकले चलाएको छैन पैसाबाट।
त्यसो भए नेपाललाई कसले चलाएको छ ठ्याक्कै भनिदिनुहोस्।
अब त्यो चाहे धर्म परिवर्तनको हिसाबले होस्, चाहे चर्चको पैसाले होस्, तर छ्याप छ्याप सरकार मात्रै चल्दैन, जनता चल्छ। आज जनताको तल्लो स्तरमा गएर छ्याप छ्याप्ती डलर पैसा विदेशीको मिसनरीको पैसाले चाहिँ नि आज नेपाल तलबाट चलिसकेको छ।
त्यसो भए नेपालका शीर्ष नेताहरू डलरमा बिकेका छन्, तपाईँ त्यही भन्नुहुन्छ।
अहिले डलर अब त युनिभर्सल पिस मिसन जुन अस्ति भयो नि, त्यो कसरी बिकेको थियो मलाई भन्नुहोस् त। 1 लाख जाबो डलरमा चाहिँ नि होली वाइन भने चाहिँ नि अभिषेक खाने हो, 1 लाख डलरमा बिक्ने भनेपछि
प्रधानमन्त्रीले राम्रो नेतृत्व गरे बापत उहाँलाई दिएको पुरस्कार थियो त्यो।
हो। प्रधानमन्त्रीले राम्रो त्यस बेलासम्म त 1 वर्ष पनि पुगेको थिएन, कति पो राम्रो काम गर्नुभएको थियो होला र अघिल्लो पाला त केही गर्न सकेको होइन।
यसमा कति पो राम्रो काम गरेर त्यो पिस फाउन्डेसन उन्जेलसम्म आउन्जेलसम्म अहिले त भर्खर एक वर्ष पुगेको। त्यसैले त्यो सबै कुरा होइन। अहिले हामीले पश्चिमाहरूले डलरले खाएका छन् र त्यो डलर चाहिँ यति एड दिएका छन् हामीलाई कि धम्की दिए पनि पुग्छ, यसो गर है नत्र भने पैसा काटिदिन्छु भने सिद्धियो।
भनेपछि धम्की पनि आउँछ हाम्रो राजनीतिमा, हाम्रो नेतृत्वमा, अन्तर्राष्ट्रिय शक्तिबाट।
धम्की त यतिसम्म आउँछ कि त्यहाँदेखि यही क्लिनिकमा माओवादीको टाइम थियो, यही क्लिनिकमा माओवादी टाइम मलाई एक्चुअली अमेरिकन एम्बेसीमा त्यो भए त अब माओवादी त हामीले समर्थन दिएको थियौँ, उनले गरे धेरै कुरा त मैले चित्त पनि बुझाएको थियो, तर उनले मारकाट गरेर हामी चित्त बुझाएको थिएन, त्यो हामी बार बार भन्थ्यौँ।
52देखि 62को कुरा गर्दै हुनुहुन्छ
त्यो कुरा गरेको छौँ होइन, 62 पछिको कुरा गरेँ, 62को होइन 52देखि 62को। त्यो बेलामा मलाई अचानक अमेरिकन एम्बेसीबाट फोन आयो एक दिन, त्यहाँको सेकेन्ड हो कि फर्स्ट सेकेन्ड तपाईँलाई भेट्न चाहन्छ भन्यो। अहिले आउनुहोस् खुला खुसी साथ बोलाएँ, अब के गर्ने राम्रै कुरा गर्न आयो भने त यहाँभित्र पस्यो, मोटर यहाँ राख्यो, फाट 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 भित्र पस्यो क्लिनिकमा, ती कुरामा पस्यो, ठ्याक्क बसेको छ। उनीहरूको त कस्तो हुँदो रहेछ भने, now you listen to me, tell your Mister Mahara that if he goes on like this we will take action भनेर भन्छ मलाई त।
भनेपछि तपाईँलाई माओवादीको प्रवक्ता सम्झे
मलाई अनि मैले भने what you think, म त माओवादीको प्रवक्ता होइन, म त माओवादी पनि होइन, म त उनको कुनै कुनै कुरा मैले भनेको छु र म तिम्रो नोकर हुँ। उनलाई गएर मैले भन्ने, म यसो गरेर भन्ने, I am not your servant, म माओवादी पनि होइन, why should I do all this, म किन गर्ने सबै? No, but you are speaking on behalf of माओवादी भन्छ बा। अनिखेरि त झगडा पऱ्यो यही क्लिनिकमा। मैले listen, I am an independent citizen हो, तिमी पनि एम्बेसीबाट आएका छौ, don't talk to me like this, यो नेपालको भूमि हो यो भनेर बेस गरी गरेँ। त्यहाँबाट उनीहरू त कस्तो हुँदो रहेछ भनेदेखि त त्यो अब उनीहरू त माथि यसो गर भने हुन्छ, बाप रे बाप जाजुलले भने। अब त्यो त सेकेन्ड सेक्रेटरी या फर्स्ट सेक्रेटरी आमा त्यसो भन्छ भने जब चाहिँ नि एम्बासडर नै आयो त्यहाँ अब प्रधानमन्त्रीको पुगेर भन्न थालेपछि त्यो पैसाको त त्यो तुजुक त भइहाल्दो रहेछ नि। त्यो मैले आफै भोगेको कुरा हो। दोस्रो कुरा अहिले भनौँ आजको स्थितिमा नेपालको परराष्ट्र नीति त डेफिनेट चेन्ज भयो नि त। आजको दिनमा त नेपालको परराष्ट्र नीति त पर्लक्कै पल्ट्यो नि त।
पर्लक्क
आजसम्म हामी भन्थ्यौँ भारतले हामीलाई खायो, भारतले गर्यो, भारतलाई गाली गर, भारतले गर्यो, जे पनि जति बिग्रिन्थ्यो भारतलाई गाली गर्न पाइन्थ्यो। अब त त्यो पाइएन, किन अब त ओलीजीको नेतृत्वको सरकार, कम्युनिस्टको चाहिँ अध्यक्ष प्रचण्डजीको सबै हेर्दाखेरि, वक्तव्य अहिलेको सुन्दाखेरि, हेर्दाखेरि, गर्दाखेरि हेर्दाखेरि त हामी चाइनातिर ढल्किसक्यौँ। अब त हाम्रो नीति त चाइना र रसियातिर त ढल्किसक्यो। भेनेजुएलाको त्यो स्टेटमेन्ट जुन आयो त्यही हो। हामीले भेनेजुएलाको लागि बोल्न पर्ने थियो भन्नुहोस् त मलाई। भेनेजुएला कहाँ छ भन्ने कुरा त नेपाली 90% थाहा पनि छैन भने किन के खानु परेको थियो बोल्न, बोलिदिए। अब त्यहाँ बोले मात्रै होइन, अमेरिकाले गाली गरिदिए। अब किन गर्नु पर्थ्यो? 1950 कतिदेखि 1951 या 52 देखि त अमेरिकाले यहाँ बसेर एड दिनसम्म दिएको छ, नदिया होइन। अमेरिकाले त चितवन पुरा बनाएको अमेरिकाले हो भनेदेखि उनलाई अहिले गाली गरेर हेर्नुहोस्, बुढी स्वास्नी हुन्छ नि, तपाईँको जति हित कदर गर्छ नि, तरुनी ल्याएको चाहिँ रखौटीले केही पनि गर्दिनँ। अहिले अमेरिकाले यति गरेकोमा उसलाई किन चिराएको काम छ, चिराइदियो। र यतापट्टि चाहिँ चाइनातिर एकदम ढल्केको देखाइसके। भारतलाई त ओलीजीले गाली गर्नुसम्म गरेकै हो, भारतलाई गाली गरेर उहाँ इलेक्सन जित्नु भएको। अहिले हामी प्रष्ट रूपमा चाइनातिर ढल्किसक्यौँ।
भनेपछि नेपालको नेतृत्व चाइनातिर ढल्किनु
अब त त्यो राम्रो सङ्केत होइन, नराम्रो होइन।
हाम्रो लागि राम्रो सङ्केत होइन भनेर भन्नुहुन्छ तपाईँ।
मेरो भनाइ पैसा चाइनाबाट आउँथ्यो, त्यो नढल्किकन पनि आउँथ्यो। चाइना हेर्नु, चाइना विशाल मुलुक छ, उसँग पैसा प्रचुर छ, उसले अफ्रिकामा त पैसा खनाछ भने नेपालमा पनि पैसा खनाउँथ्यो। तर हामीले एकदम प्रष्ट रूपमा त्वम शरणम, तिमी नै हाम्रो सर्वे सर्वा हो भनेर जस्तो जुन भान अहिले गरिदिए र यो भेनेजुएलाको चाहिँ स्टेटमा झन् जुन वार्ता गरे, त्यसले चाहिँ त्यतिसम्म हामीले गर्न पर्ने थिएन। भारतले पनि हामीलाई दिएको थियो नि, जति पनि भारतले दिएको थियो, तर हामी हाम्रो सरकारले चाहिँ जहिले पनि भारतको एक प्रकारले भन्यो भने प्रधानमन्त्री पद नपाउन्जेलसम्म भारतले झुक्थे, अनि पाएपछि चाहिँ फेरि गाली गर्थे। कुरा चाहिँ
भेनेजुएलाको पक्षमा नेपालको नेकपाको अध्यक्ष, शक्तिशाली अध्यक्ष बोल्दा अमेरिकालाई चिडाएको जस्तो देखियो, चाइनापट्टि ढल्केको देखियो।
अध्यक्ष हो,
त्यसले गर्दा भोलिको दिनमा नेपाल चाइना र अमेरिकाको एउटा खेल्ने भूमि बन्न सक्छ?
खराब हो भाइ त, त्यो त भइ नै सक्यो नि। तपाईँले भन्नुभयो जस्तो देखियो होइन, डाइरेक्टली अमेरिकाले गाली गरेछ। त्यसैले त अमेरिकन एम्बेसडर त्यो अस्ति त्यो के त्यो सबै त्यो देशहरूले हाम्रो जुन सहायता गर्छ नि, तिनीहरूको मिटिङ बोलाएको थियो नि के प्रधानमन्त्रीले, अमेरिकन एम्बेसडर आएन नि, आउँदै आएन नि। उसले त आफ्नो विरोध जनायो, डाइरेक्टली गाली गर्यो। त्यसपछि चाहिँ नि प्रचण्डसँग भेटी पनि सके नि त। भनेपछि यसरी चाहिँ नि डाइरेक्टली हामी एउटा के हेर्नुहोस्, परम्परागत हिसाबबाट बिस्तारैसँग भारतसँग सम्बन्ध छँदै थियो, चिनसँग सम्बन्ध छँदै थियो, चिनले पनि हामीलाई मद्दत गरेकै हो, चिनले हामीलाई प्रशस्त मद्दत गरेकै हो। हामीले कुनै चिनतिर हाम्रो विदेश नीति नै ढल्काउनु पर्ने थिएन। चाइना इन्डियाले हामीलाई गरेको थियो, हामीले इन्डियाको क्याम्पमा जानुपर्ने त थिएन नि। तर यहाँ के भइदियो भनेदेखि आजको दिनमा आएर चाहिँ नि ओलीको सरकार, फेरि सरकारले पनि जो स्टेटमेन्ट दियो नि त्यो पनि कुनै किसिमको खण्डन गरेन चाहिँ नि अध्यक्ष प्रचण्डको गर्न पर्ने थियो या दुई लाइन दिए भए हुन्थ्यो। हामी चाहिँ नि हाम्रो नीति चाहिँ यस्तो छ भनेर दुई लाइन मात्रै बोलाए हुन्थ्यो। तर उसले चाहिँ अब परराष्ट्र मन्त्रालयले के बुद्धि आयो त्यस पनि प्रचण्डको स्टेटमेन्टलाई विश्लेषण गरेर उनले दिए, दिन पर्ने थिएन, खालि दुई लाइन दिए भए पुग्थ्यो। हाम्रो त्यो स्टेटमेन्ट हाम्रो होइन, त्यो कुनै पार्टीको हो भन्ने मात्रै पुग्थ्यो, त्यो गरेन। अहिलेको अवस्था कस्तो भनेदेखि हाम्रो आज प्रष्ट रूपमा युरोपियनले पनि अमेरिकाले पनि सबैले बुझिसके हाम्रो चाहिँ नि पुरा चाहिँ नि विदेश नीति चाइनातिर ढल्क्यो। अब अचम्म पनि होइन, कम्युनिस्ट सरकार दुई तिहाईको, उतापट्टि चाइनिज कम्युनिस्ट सरकार, आखिर रसिया पनि कम्युनिस्टबाट ऊ आइराखेको छ भनेदेखि त्यहाँ ढल्किनु अचम्म चाहिँ नि थिएन। त्यो यति छिटो यति फास्ट यस्तो फेरि अर्कोलाई गाली गरिकन जानु चाहिँ नि त्यो ठिक भएन।
भनेपछि पश्चिमाहरू अझै पनि नेपालमा चलखेल गर्न तयार छन्, चलखेल गरिरहेका छन् धर्मको नाममा।
आफू कहाँ चल्खेल, ओहो हो प्रशस्त गरिरहेका छन्।
हामीले इतिहासदेखि अहिलेसम्म आउँदा नेपाल सार्वभौम देश हो, सार्वभौम देशका नागरिक हौँ भनेर भन्छौँ, तर धर्मले हामीलाई कहीँ कतै उपनिवेश बनाइसकेको छ कि अथवा के भइरहेको छ?
छ त तपाईँ भन्नुहोस् न, धर्मको डलर त यहाँ यति आइराखेको छ आज, सरकारलाई पनि थाहा छैन कति आएको छ। सरकारले छाडा छोडिदियो, आज मात्र होइन, यो पञ्चायत कालदेखिको सरकारहरूले नै छाडा छोडे भन्दाखेरि चाहिँ नि सामाजिक सेवा अन्तर्गत सबै चाहिँ नि एनजिओ आइएनजिओ आउनुपर्छ भने गर्ने बेलामा केही पनि भएन। रिजल्ट के हो भने ओइलिया छ डलर, कसैसँग लेखाजोखा छैन, कहाँ त्यो पैसा गएको थाहा छैन। सबै अहिले हेर्दाखेरि नाम हुन्छ के विकास, काम हुन्छ कन्भर्सन। कन्भर्सन भनेको धर्म परिवर्तन, मतलब हाम्रो यहाँको यत्रो हाम्रो धर्मको सम्पत्ति, हाम्रो सम्पदा, तामाङ धर्म, किराँत धर्म, बुद्धिस्ट धर्म, सनातन धर्म, हाम्रो जो राई धर्म, हाम्रो बोम धर्म, सबैको जुन हाम्रो सम्पत्ति थियो नि, त्यो सम्पत्ति आज तहस नहस भएर लुटेर लग्दैछन् डलरको दिएर। अब म धेरै माने त्यो गरिब जनतालाई त म दोष दिन्न, तर विदेशीले यो गर्दाखेरि सरकार मौन बस्नु त्यति मात्रै होइन, प्रोत्साहनै दिनु। त्यो वर्ल्ड पिस फाउन्डेसन के हो त? प्रोत्साहन दिएको त हो नि। त्यसमा पनि शीर्षस्थ नेता गएका छन् भनेदेखि शीर्षस्थ नेताहरू नै आजको दिनमा चाहिँ नि हाम्रो धर्म संस्कृति नष्ट गर्न लागिरहेका छन्। यो त प्रष्टै देखिया छ। त्यो कम जब माओवादीहरू गाउँ गाउँ जान्थे नि, त्यो बेला गाई किन काट्छ हिँडे? काट्न पर्ने थिएन नि, बाख्रा त थिए नि। र त्यो कुनै कारण हो। अहिले आएर बुझिन्छ कि चाहिँ नि त्यस बेलामा जति चर्चहरू फस्टाए नि, त्यो बेलामा माओवादीकै टाइममादेखि चर्चहरू फस्टाएका रहेछन् रोल्पा डोल्पा रुकुमतिर। र गाई काट्दै हिँड्ने पनि कारण यो रहेछ, जनताले चाहिँ त्यो बेलादेखि नै के फाउन्डेसन बनाएको हिन्दू बुद्धिस्ट अरू हाम्रो यहाँका धर्मको विरोधमा गरेपछि यो त यस्तो राम्रोसँग चाल चल्छ। अनि त्योलाई माओवादीहरूले पैसा दिएर रहेछन्, अरूलाई पनि अरू पार्टीलाई पैसा दिएर रहेछन्। अब आएर के भइदियो भनेदेखि अब पैसा खाएपछि मालिकको त सेवा त गर्नै पर्यो।
भनेपछि यो अवस्था आउनु एउटा संयोग नभएर ग्रान्ड डिजाइन थियो भन्नुहुन्छ।
यो ग्रान्ड डिजाइन मात्र होइन, हामीले चान्स दियौँ, उनीहरूले ग्रान्ड डिजाइन थिएन। उनलाई त यो पनि थाहा छ कि पृथ्वीनारायण शाहले त त्यो आएका पाद्रीहरूले निकालेकै हो नि त,
हामीले अवसर दियौँ, उनीहरूले अनुकूल पाए। उहिलेदेखि विधर्मी भन्दै आएका थिए पृथ्वीनारायण शाहले।
निकालेकै हुन्। तर त्यो विदेशीहरूलाई राम्रो थाहा छ कि नेपालमा चाहिँ त्यो गर्न गाह्रो छ। तर जसरी हाम्रो सरकारहरू पैसा खाँदै गए, व्यक्तिहरू पैसा खाँदै गए, कसको पैसा खाए? डलर पैसा खाए, यता आँखा चिम्लिदिए। धर्म परिवर्तन त आँखा चिम्लिदिए, आफूले पैसा खाए र त्यो प्रोत्साहन दिएपछि र यो आँखा चिम्लिदिएपछि उनीहरू यसरी अगाडि बढे। आजको दिनमा तपाईँलाई बताउँ, संसारको स्ट्याटिस्टिक्स के छ भने धर्म परिवर्तन, क्रिस्चियनिटीबाट धर्म परिवर्तनको आज नम्बर 1 मुलुकमा नेपाल, नम्बर 1 मुलुकमा आज क्रिस्चियनहरूको नेपालमा नम्बर जुन कुरा भनौँ 46 सालमा कति थियो हेर्ने हो भनेदेखि आज त्यो 30 देखि 50 लाखको हाराहारीमा पुगिसकेको छ र त्यो बढ्दो छ। एउटा बच्चा ल्याउँछन्, बच्चाले ल्याए खुवाइपाई गराए, उसको साथी आऊ भन्यो, दिदी आऊ भन्यो, बहिनी आऊ भन्यो, बाबुआमा अनिखेरि लुगा दियो, फाटो दियो, यो दियो, त्यो दियो, सबै क्रिस्चियन। आज त र कुन हिसाबले बढ्दैछ भनेदेखि अब डरलाग्दो स्थिति छ के भनेदेखि केही वर्षभित्र 5-6 वर्षभित्रैमा यहाँ पोलिटिक्सको टोटल चेन्ज हुन्छ। त्यो पोलिटिक्सको चेन्ज कसरी हुन्छ भनेदेखि अब धर्मले खेल खेल्छ यहाँ। रिमेम्बर, हिन्दू धर्मले कहिले पनि फलानाले भोट दियो भनेन।
पोलिटिक्स चेन्ज हुन्छ भनिरहँदा तपाईँले कुन चाहिँ शक्तिको उदयको कुरा गर्दै हुनुहुन्छ?
अब यहाँ कस्तो हुन्छ भनेदेखि त्यो धार्मिक शक्तिको उदय हुन्छ।
त्यो भनेको राज संस्था हो।
धार्मिक, No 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 no, यो त विदेशी धर्मले दिएर प्रोत्साहन दिएको छ, त्यो शक्तिको, क्रिस्चियन धर्म शक्तिको। हिन्दू धर्म त गयो, अब हिन्दू र बुद्धिस्ट धर्म त गए
अर्को शक्तिले राज संस्था हिन्दू धर्म आउनुपर्छ भनेर जनसमर्थन बटुलिरहेको छ, सरकार विरुद्ध आन्दोलन जारी गर्ने घोषणा गरिसकेको छ।
कहाँ, त्यो त त्यो कुरा छोड्नु, यिनीहरू कसैले कसै पत्याउँदैन। भनौँ न, त्यसको नेता भनौँ, तिनको नेता भनौँ, हाम्रो कमल थापाजी जब मन्त्री बन्नुहुन्छ उहाँको लागि संविधान पर्फेक्ट, जब बाहिर निस्किनुहुन्छ संविधान हुनुपर्छ, होइन? यो खेल त उहाँको सबैले बुझिसकेका छन्। दोस्रो कुरा, कमल थापाले जहिले पनि हिन्दू राष्ट्रको कुरा गर्छ मन्त्रीमण्डलबाट बाहिर बसेपछि, र हिन्दू र राजतन्त्रको कुरा गर्छन्, ओके। तर यसो उनको भाषणहरू हेर्नुहोस्, कतै पनि विदेशीबाट आएको डलर र मिसनरीहरूको बारेमा एक शब्द बोल्दैनन्, एक शब्द बोल्दैनन्। कतै कहाँ कहाँ कसको चाहिँ कहाँ कहाँ पैसा खान्छ भन्नुहोस् त, कसै लुकवत हिसाबले, कसै चाहिँ खुला रूपमा। शङ्का प्रशस्त छ, शङ्का हेर्नुहोस् यहाँ एक्जाम्पल दिउँ तपाईँलाई, तुलसी गिरी मरे, त्यो तुलसी गिरीलाई पछि ज्ञानेन्द्रले ल्यायो नि, ज्ञानेन्द्रले आफ्नो खुट्टामा बन्चरो हानेको, किन तुलसी गिरीको उद्देश्य एउटै थियो, यहाँ हिन्दू धर्म खत्तम गरेर क्रिस्चियनिटी
तुलसी गिरीलाई ल्याउनु भनेको ज्ञानेन्द्रले आफूलाई बञ्चरोमा हान्नु थियो,
ल्यायो नि, हाने नि, आफ्नो राज संस्था गयो नि। म त भन्छु कि तुलसी गिरी ल्याएको मतलबै राज संस्था खत्तम पार्नु थियो। किनभने क्रिस्चियनहरूले के बुझेका थिए भने राज संस्था टिकुन्जेलसम्म हिन्दू राष्ट्रलाई कसै के छुन सक्दैन, मान्दैन।
कोहीले मान्यता दिँदैन।
अब के भयो भनेदेखि राज संस्था खत्तम पार्न पायो भनेदेखि अनिखेर हाम्रो प्रवेश माने मिसनरी यो धर्म परिवर्तन खुल्लम खुला हुनसक्छ भनेर भन्ठाने। त्यही भनेर आशामा त्यो चल्यो। तुलसी गिरी त कट्टर हिन्दू थिए, उनी पछि क्रिस्चियन भए, क्रिस्चियन पनि कट्टर क्रिस्चियन भए र उनी श्रीलङ्का गएर बसे, यहाँ बसे, त्यहाँ बसे, सबै धर्म प्रचार गर्दै हिँडे। अब यो राजा ज्ञानेन्द्रले बेकुफी गरेर त्यो व्यक्तिलाई ल्यायो जो चाहिँ नि यहाँ यो मुलुकलाई क्रिस्चियन बनाउनुमा लागि परेको थियो। क्रिस्चियन बनाउनु मतलब चाहिँ नि एउटै कुरा हुन्छ, राज संस्था फाल्न पर्यो। र उनले राजाले यसो सल्लाह दिए कि चाहिँ तिमी कु गर। राजा महेन्द्र चाहिँ कु गर्नु चाहिँ सक्सेस भएन, आखिर केही वर्षमा छोड्नु पर्यो, 17 साल त भने उनलाई थाहा छ कि ज्ञानेन्द्रको, उनलाई थाहा छैन, ऊ त महेन्द्रसँग काम गर्ने मान्छे, उसलाई ज्ञानेन्द्रको क्षमता थाहा छैन। सो उसले ज्ञानेन्द्र चाहिँ नि सरकार गरिबक्सेस भनिदियो, ज्ञानेन्द्रले गरे, ऊ ड्याङ त खाइहाल्यो ज्ञानेन्द्रले। भनेपछि यो सब त्यहाँ चाहिँ षड्यन्त्र हो, त्यो चाहिँ नि षड्यन्त्र नै हो। पश्चिमा मुलुकहरूमा जुन गयो त्यो डलर फ्याँकेर चाहिँ नि उनको एउटै छ, क्रिस्चियन बनाइदियो मुलुकलाई। तर यहाँ भित्रबाट गर्नेमा चाहिँ षड्यन्त्र धेरै छ। र मैले जुन सङ्केत गरेको थिएँ नि 5-6 वर्षभित्र अहिले 50 लाख हराउने पुगिसकेको तिनीहरू, 3 करोडको जनता हाम्रो, अब त्यो 1 करोड पुग्न बेर लाग्दैन। र तपाईँको हातमा 1/3 जनता छ भने भोलि तपाईँको इलेक्सनमा परिवर्तन कस्तो होला म बताउनु छ। अब त महराले जे भन्यो त्यही हुनेवाला छ, सुभाष नेम्वाङले जे हुन्छ त्यही भन्नेवाला छ, अब अन्य पनि आउने होलान् होइन, जो जो क्रिस्चियन भएका छन्। अनिखेरि क्रिस्चियनको आधारमा चाहिँ नि इलेक्सन हुन्छ। अनिखेरि उनीहरूको जस्तो जर्मनीमा चाहिँ क्रिस्चियन डेमोक्रेटिक पार्टी, यहाँ पनि इसाई फलानु पार्टी। अब त्यो ढकालको पार्टी के हो त? जो ढकालले यहाँ चाहिँ नि त्यो पिस फाउन्डेसन लिएर आए, जो ढकाल जुन छ नि एकान्त ढकाल, जसले पिस फाउन्डेसन ल्याए, उनको पार्टी विशुद्ध क्रिस्चियन पार्टी हुन्थ्यो।
एकनाथ ढकाल।
उनले उनको पैसा त्यहाँ त पैसा ओइरहेको छ नि त। भनेपछि अब यिनीहरूको उद्देश्य पुरा नेपाल चाहिँ नि क्याप्चर गर्ने हो। अनि मैले केही वर्ष अगाडि एउटा पत्र पत्रिका पढेको थिएँ, अब कति हो न हो, क्रिस्चियनहरूको उद्देश्य चाहिँ नि त्यो बेलामा है, त्यो बेलामा 2010सम्म चाहिँ नि मुलुक क्याप्चर गर्ने थियो, तर त्यो त सकेनन्। तर किनभने त्यो बेला अरू त माओवादीको युद्ध पऱ्यो, अहिले त खुल्लम खुला भयो। अब नेताहरू नै गएर चाहिँ नि अभिषेक लिन थालेपछि त, होली वाइनको अभिषेक लिएपछि त अब त उनीलाई त पुरा पनि कसैले छुनेवाला छैन। जति धर्म परिवर्तन गर्ने के हुँदैन। अब तपाईँ भन्नुहुन्छ यो कमल थापाको यो कसैले विश्वासै गर्दैन, कसले विश्वास गर्दैन? हो, हामीमा धर्म आस्था छ, म बुद्धिस्ट हुँ मेरो आस्था छ, म हिन्दू हुँ मेरो आस्था छ, म सिख हुँ, म जैन हुँ मेरो आस्था छ। तर ती नेताले धर्म जोगाउँछ भने चाहिँ मेरो आस्था छैन र राष्ट्र हिन्दू राष्ट्र फर्काउँछ भन्ने त कुनै प्रश्नै छैन।
भनेपछि यहाँले यहाँको विचार सुन्दा अबको 4-5 वर्षपछि यो देशमा पश्चिमाहरूको चलखेल ह्वात्तै बढ्नेछ धर्मको नाममा।
पुरा किनभनेदेखि अब हेर्नुहोस्, क्रिस्चियनहरू आएपछि क्रिस्चियनलाई चाहिँ नि भनौँ रोमबाट, बेलायतबाट, अब त्यहाँको चाहिँ नि जुन त्यो पाद्रीहरूले फलानालाई भोट देऊ भने चाहिँ उनीहरूले दिन्छ नि। मुसलमानको त्यही हो, मुसलमानको पनि साउदी अरबबाट, मक्काबाट यसलाई भोट दियो भने चाहिँ दिन्छ। तर हाम्रो नेपालमा आजको दिनमा हेर्दाखेरि मुसलमानहरू बिल्कुलै खतरामा होइन। हाम्रो मुसलमान चाहिँ हामी चाहिँ नि जुगन जुगदेखि चाहिँ हामी सँगै एकदम सहवास गरेर बसेका हौँ। कृष्ण मन्दिरको वरिपरि मुसलमान नै हुन्। मुसलमानसँग त नेपाली राम्रोसँग बसेका छन्, हामी अहिलेसम्म हामी दुःख पाएको छैनौँ। तर यिनीहरू जुन आए अचानकसँग, यिनीहरूले चाहिँ नि अब उनीहरूको चाहिँ बल भयो पार्लियामेन्टमा भनेदेखि त इलेक्सनमा उनको बल भएर उनको निर्देशित व्यक्तिहरू चुनेर आयो भने त सोझै त हाम्रो त गयो, हाम्रो त अस्तित्व नै गयो नि, गयो अस्तित्व। धर्म नै संस्कृति, आफ्नो रुट्स, मेरो जरा नै फ्याँकेर म आएर चाहिँ नि इलेक्सन लडेर म सरकार चलाउन थालेँ भने त मेरो त रुट्सको जरा गयो, अनि म खालि पश्चिमको हावामा चल्नेवाला छु। पैसा आउँछ, प्रगति खुब होला, तर त्यो कस्तो प्रगति हुन्छ? माइनस धर्म संस्कृति, माइनस हाम्रो जग जो जरा, माइनस that हाम्रो जुन चिनेको नेपालको जुन हाम्रो जुन आस्था संस्कृति जुन छ त्यो पनि माइनस। अनिखेरि कस्तो नेपाल हुनु त? अनि हामी नेपाल उही कुनै एउटा पश्चिममा, त्यो पनि त्रिशङ्कु, न त हामी पश्चिममा हुन सक्छौँ न त हामी आफ्नो पूर्वीय हुन सक्छौँ, हामी त्रिशङ्कु भएर लट्केको चाहिँ एउटा हुन्छ। अनि त्यहाँ चाहिँ नि चलखेल यति हुन्छ, कहिले यो मुलुकले गर्ला त कहिले के यो मुलुकले गर्ला। जस्तो भनौँ क्रिस्चियनहरू त्यसै फैल्यो भने त सबभन्दा डर कसलाई हुन्छ थाहा छ? मुसलमानलाई र चाइनालाई।
उत्तरले गर्दा पनि त पश्चिमाहरू त्यति सहजै नेपालमा चलखेल गर्न नसक्लान् नि।
उत्तरले त्यही त छ नि कुरा। अब हेर्नुहोस्, मैले यो कुरा पहिले पनि मैले थियोरी नै दिइसकेको छु, मैले कति मञ्चमा भनिसकेको छु। अहिले पश्चिमाहरूको मेरो विचारमा पश्चिमाहरूको यो एकदम यो क्रिस्चियनिटी फैलाउनुमा जुन लागेको थियो नि, डलर खर्च गरेका छन्, पोलिटिकली गरेका छैनन्, किन पोलिटिकल गर्ने बित्तिकै प्रतिकार हुन्छ, तर धर्मबाट ग्रासरुटबाट चाहिँ नि उनले आफ्नो चाहिँ नि इन्फ्लुएन्स पुरा बढाइराखेका छन्। त्यो गरेपछि कसले हान्ने त? क्रिस्चियनिटी लिएर अनिखेरि आफ्नो बिस्तारै पोलिटिकल बल बनाएपछि हान्ने कसलाई? चाइना, टिबेट।
तिब्बतलाई
किनभने टिबेटमा त दलाई लामा छैन, पञ्चेन लामा पनि छैन, त्यो त एउटा टार्गेट, सफ्ट टार्गेट भयो, एउटा गाईको या कुनै जन्तुको भुँडी जस्तो भयो। अब चाइनाले उतापट्टि पश्चिममा पनि उसले कसै छुन सकेन, पूर्वमा पनि उसले चाहिँ तगडै गएको छ, तर टिबेटको त उसको त विकनेस छ, त्यहाँ चाहिँ उसलाई खतरा छ कि त्यो।
त्यही विकनेसलाई समातेर पश्चिमाहरू खेल्न चाहन्छन् नेपालमा।
अनि नेपालभित्रबाट पस्न चाहिँ सही हुन्छ भने मेरो त पहिलेदेखि मेरो थियोरी के छ भने पश्चिमाहरूले अहिले जुन डलर खनाएका छन् यहाँ, यो धर्म परिवर्तन गरेर नेपालीलाई पुरा हातमा लिएर इलेक्सन जिताएर उनलाई चाहिँ पद पदमा पुऱ्याएर गरेपछि उनलाई टिबेट हान्नमा चाहिँ नि एकदम सहज हुन्छ। त्यो त्यति हुँदैन, सहज त्यति सहज हुँदैन।
त्यति सहज होला, त्यति बादशाह चाइनालाई।
तर जुन ठाउँ बिल्कुलै शान्त थियो, जुन ठाउँमा चाइनालाई कुनै डरै थिएन, जुन ठाउँमा चाइना चाहिँ नि विश्वस्त थियो, त्यो ठाउँमा गएर चाइना डराउन थाल्यो भनेदेखि अनि उनको हामीप्रतिको नीति के हुन्छ? अहिले ओली र प्रचण्ड जतिसुकै चाइना चाहिँ ढल्के पनि त्यो बेलामा 5-6, धेरै टाइम जाँदैन, अब 5-6 वर्ष हेर्नु होला, 5-6 वर्ष। अहिले त भने 30-40 लाख बनिसक्यो उनीहरू, धेरै वर्ष छैन अब यो। त्यसैले चाइनाले पनि याद गर्नुहोला, हाम्रो फेडरल स्ट्रक्चर गर्दाखेरि 1950, 19 12 13को उ थियो नि है, कतिवटा बन्ने हाम्रो चाहिँ सङ्घीय प्रान्तहरू कति बन्ने भन्ने थियो नि। चाइनाले हाम्रो सङ्घीयतातिर विरोध गरेको थियो। किन थाहा छ? किनभने धेरैवटा प्रान्तहरू उत्तरमा बन्यो भनेदेखि त तिनीहरूले एक एकवटा प्रान्तलाई किन्दै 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 भित्र माथि टिबेटमा हान्न सक्छ नि त। अरू डलर त छ, उनलाई थाहा छ यो कुरा, हामीलाई थाहा छ भने चाइनालाई थाहा हुँदैन। त्यसरी चाइना डराएको थियो, तर उसलाई काठमाडौँ एउटालाई कन्ट्रोल गर्न सजिलो हुन्छ, तर प्रान्त प्रान्तमा सबैलाई किन्न त गाह्रो हुन्छ नि। त्यसैले चाइनाले पनि गाह्रो चाहिँ भएको छ। यो मेरो थियोरी हो, मेरो एउटा खालि थियोरी, यो मैले कुनै पुष्टि गर्न सक्दिनँ, तर मेरो थियोरी हो। यो डलर जुन खनाइएको छ, धर्म परिवर्तन जुन कुरा भएको छ, यो चाहिँ नि माथि माथि चाइनालाई गर्नलाई, तल चाहिँ उनीहरूलाई डर के छ भने तल हाम्रो पुरा तराई बेल्टमा चाहिँ मुसलमानको चाहिँ सङ्ख्या बढ्दैछ। र हेर्नुहोस्, इन्डोनेसियामा कसको लडाइँ छ? क्रिस्चियन र मुसलमान हो कि होइन? फिलिपिन्समा कसको लडाइँ छ? क्रिस्चियन र मुसलमान। मिडल इस्टमा लडाइँ कसको हो? जति यो पश्चिमाको लडाइँ भने मुसलमान र क्रिस्चियनकै हो। यो क्रिस्चियन र मुसलमानको लडाइँ आज मात्रै होइन, त्यो क्रुसेजको टाइमदेखि यो लडाइँ हो, हो कि नि त? त्यो बेलादेखिको लडाइँ हो नि त। भनेपछि यहाँ अब यसरी चाहिँ नि क्रिस्चियनहरू बढ्छन्, तलबाट मुसलमान बढ्छन्, अनि के यो नेपाल बिल्कुल हामी भन्दै पहिले चाइना र इन्डियाको चाहिँ नि बिचमा हामी च्यापोमा छौँ। हेर्नुहोला, अब त हामी नेपाली विशुद्ध हिन्दू, बुद्धिस्ट, नेपाली, बोम, राई, किराँतहरू हामीहरू विशुद्ध रूपले मुसलमान र क्रिस्चियनको चाहिँ चापुमा हामी पर्नेवाला छौँ। त्यहाँ आखिरमा गएर त्यहाँ युद्ध हुने सम्भावना छ र त्यस बेलामा चाहिँ नि पश्चिमाहरूको माथिको समर्थन हुन्छ, तल अर्को ग्रुपको समर्थन हुन्छ, अनि that's all.
यहाँले व्यक्त गरे झैँ त्यो डेन्जर जोनबाट उम्किनको लागि अब हामीले कोर्स करेक्सन गर्न ढिला भइसकेको छ अथवा
अब एकदमै गाह्रो भएको छ। बेला त भइसक्यो, अहिले मात्रै होइन, 46 सालदेखि भएको थियो, 46 सालदेखि गर्नुपर्ने थियो, गरेनौँ। तर अब गर्न कति गाह्रो भइसक्यो भने नेता नेता बिकिसकेका छन्, नत्र भने त्यो पिस फाउन्डेसनको त्यो चकचकी हुँदै हुँदैन थियो। नेता नेता यहाँ बिकिसके, बाहिर जे बोले पनि भित्र त बिकेका छन्। अब ती नेताहरूबाट कसरी आशा गर्ने कि चाहिँ नि तिमी चाहिँ धर्म परिवर्तन रोक भनेर, त्यो डलर आउनु रोक भनेर, त्यो डलर उनले नै खाइरहेका छन्, कसरी हामी भन्ने कि तिमी डलर रोक भनेर सक्दैन। अब कसले गर्ने? तपाईँले भन्नुभयो नि, तब के छ त आशा भन्दाखेरि त्यही हो, सबैतिर निराशै निराशा। र फेरि हेर्नुहोस्, यो त मैले त के भने धेरै 5 6 7 8 वर्ष अगाडि पनि हेरिरहेको छु, अहिले पनि हेरिरहेको छु। अहिले पनि ओलीजीको रवैया जुन हेर्दैछु नि, एक वर्ष कसरी बित्यो भन्दाखेरि त निराशै छ, 6 वर्षपछि त खतरनाक छ, अहिले त निराशा मात्रै छ। हेर्नुहोस्, अहिले त 4 वर्षमा ओलीजीले गर्लान्, उनको आँख, मैले अघि त भनेको थिएँ नि, मलाई ओलीजीमा अविश्वास छैन, उनको त्यो उनले त्यति सोच्नु राम्रो, त्यति जेल नेल खाएको मान्छेले मुलुकलाई यस्तो बनाउँछु भनेर सोच्नु ठुलो कुरा हो, तर त्यो गर्ने क्षमता उनमा अहिले छैन के। त्यतिसम्म नबोलेर ठिक्क मात्रामा गए हुन्थ्यो उनले। तर मलाई ओलीजीमाथि मलाई त्यो समस्या शङ्का छैन, तर मलाई आज खालि के भने अलिकति निराशा चाहिँ छ 4 वर्षमा अब के होला भनेर। तर ओलीजीले सके भने यो मुलुकलाई सपार्न चाहिँ सक्छन्। तर जब धर्मको विषय आएछ त्यहाँ चाहिँ नि ओलीजी पनि त्यहाँ पिस फाउन्डेसनमा गएकै हुन्, उनले पनि अभिषेक लिएकै हुन्, त्यहाँ चाहिँ नि उनबाट पनि मलाई आशा चाहिँ छैन।
भनेपछि यो निराशाजनक अवस्थामा नेपालका केही भूमिगत दलहरू अथवा सीके रावत जस्ता सङ्गठित व्यक्तिहरू, विप्लव जस्ता व्यक्तिहरू, यिनीहरूले कसरी हेरिरहेका छन्, यिनले के गरिरहेका छन् भूमिगत रूपमा?
यसमा उनीहरूले चाहिँ नि अब यस्तो नि, केन्द्र बलियो बलियो भएन भने, जनता निराशा निराशामा डुब्यो भने फाइदा त्यहीँ उठ्ने हो। आखिर माओवादी जन्मियो त्यसो गरे हो, पहिले माले जन्मेको पनि त्यसै गरे हो, पञ्चायतसँग विसङ्गति भएर चाहिँ नि जन्मिया हो, पछि डेमोक्रेसीसँग विसङ्गति भएर चाहिँ नि माओवादी जन्मिया हो, भएकै हो नि। अहिले पनि जनता निराश हुँदै गए, प्रगति भएन, यस्तै छ नि किसिमबाट चाहिँ नि सबैतिर खालि पैसै मात्रै खाने, पैसै मात्रै बटुल्ने, ताम झाम, प्रेसिडेन्टको यस्तो खालको सवारी, उसको प्रधानमन्त्रीको यस्तो सवारी मात्रै हुने हो भनेदेखि त जनता त निराश हुन्छन् र यसमा चलखेल गर्ने ठाउँ धेरै हुन्छ। तर अब अहिलेसम्म मैले यहाँको आन्दोलन क्रान्ति सबै हेर्दाखेरि सबै चाहिँ आखिर पैसा त बाहिरबाट आएको रहेछ। अब त मलाई प्रश्नै भयो, माओवादीको पनि जुन जति थियो गाई काट्दै हिँडेर चर्च बनाउँदै हिँड्ने जुन अभियान आखिर पैसा आएको रहेछ भनेदेखि अब जो जो छन् भूमिगत भनौँ, यता क्रान्ति गरे उता क्रान्ति गरे जो विरोधमा छन् तिनीहरू पनि कतैबाट सञ्चालित होइन भने त म पनि भन्न सक्दैन अवस्था पुगिसकेँ। विशुद्ध राष्ट्रको लागि विशुद्ध उनको चाहिँ नि फिलोसफी अनुसार चल्या हुन् त त्यो त अब त मलाई पनि शङ्का लाग्न थाल्यो हो। त तपाईँ भने जस्तो गरेर यिनीहरू सबैमा चाहिँ नि यता जति कमजोर हुन्छ उता त्यति बल चाहिँ हुन्छ, जति जनता यता निराश हुन्छ उति त्यो जनता ढल्केर चाहिँ जान्छ।
यो बल भोलिको दिनमा विस्फोट पनि हुन सक्छ।
ओ स्योर हुन्छ, त्यो चाहिँ टाइम लाग्छ। अब कुरा आउँछ विस्फोट कताबाट हुन्छ, धार्मिक तवरले, अलिक धार्मिक तवरले यो चाहिँ नि सत्तै क्याप्चर गर्ने हो कि त्यताबाट हाम्रो धर्म संस्कृति नाश गरेर त्यो विस्फोटमा आउने हो कि, या फेरि उग्र माओवादी जस्ता, उग्र अन्य लेफ्टिस्टहरू जस्ता, या राइटिस्ट र लेफ्टिस्ट झगडाबाट अर्को विस्फोट हुने हो, त्यो भन्न सकिँदैन। या हाम्रो भूमि अब विशुद्ध रूपमा विदेशी चलखेलको भूमि, विदेशीको युद्ध गर्ने भूमि यो बन्ने हो, यो अहिले भन्न अलिकति गाह्रो चाहिँ छ। डिपेन्ड केमा गर्छ भने कसको सङ्ख्या बढी, कुन चाहिँ विदेशी शक्तिको यहाँ सङ्ख्या बढी हुन्छ। अवश्य पनि क्रिस्चियनिटी बढेकोमा चाइना फाइदा छैन, सो चाइना त्यसमा एकदमै हिसाबले हेरिराखेको छ, अवश्य हेरेको हुन्छ। यो वेस्टर्नहरू चाहिँ नि कुन क्रिटिकल पोइन्टमा गएर अब हामी पोलिटिकलभित्र पस्छौँ भने उनलाई पर्या हुनुपर्छ, क्रिटिकल पोइन्ट चाहियो। अहिले क्रिटिकल पोइन्ट पुगे उनले त्यो सोचेका छैनन्। भारतीयहरू हेरेपछि उनलाई पनि डर छ, उनलाई पनि डर छ। त्यसैले अब त भारतले पनि, भारतले जुन सहज हिसाबले पहिले हामीले लिन्थ्यो नि, अनि हामी उनीहरूलाई गाली मात्रै गर्थ्यौँ, चुप लाग्थे, अलि उनीहरूले कहिले यो गर्थे त्यो गर्थे, तर अब भारत सतर्क हुन्छ कि चाइना चाहिँ हामी ढल्क्यौँ, ढल्किने बित्तिकै अब भारतले साँच्चीकै हाम्रो नाकामा चाहिँ नि उनीहरूले अब चाहिँ तिमीहरूलाई यतिवटा हामी दिन पर्दैन, इन्टरनेसनल हिसाब अनुसार तिमीलाई यति दुईवटा नाका दिए पुग्छ या कति नाका दिए पुग्छ भनेर भन्न थाल्यो भने अब अचम्म चाहिँ हुँदैन।
कि उनले भन्छ अब हाम्रो शान्ति सुरक्षा कुरा, किनभने चाइनिजको रेल लुम्बिनी पुग्यो, चाइनिजको रेल चाहिँ काठमाडौँ हुँदै लुम्बिनी पुग्यो, तल पुग्यो भने त उनीलाई त खतरा भयो नि त, उनीलाई त खतरा भयो, त्यो उनले पनि त्यो हिसाबले हेर्छन्। त्यसैले अब जुन नेपालको सहज स्थिति थियो नि, इन्डियालाई जति गाली गरे पनि जे गरे पनि उसले पनि आफ्नै सहयोग गरेकै थियो, खुला बर्डर छैन थियो, हामीलाई कुनै त्यस्तो आपत्ति भएको पनि थिएन। हरेक क्रान्तिमा चाहिँ इन्डियाले सहयोग गरेकै हो, पञ्चायत फाल्ने उसले सहयोग गर्यो, राजा फाल्ने पनि सहयोग गरेकै हो भने त्यो हिसाबले इन्डिया हाम्रो दुश्मन होइन। चाइनाले पनि हामीले प्रगति गरेको, उसले हाम्रो बाटो बनाइदिएको थियो, हस्पिटल बनाइदिएको थियो, चलेकै थियो, सबै कुरा चलेकै थियो। यसलाई सहज रूपमा नेचुरल हिसाब चल्न दिए भए हुन्थ्यो। तर कम्युनिस्ट सरकार आउनु बित्तिकै अब नयाँ मुल्लाले व्रत प्याज खान्छ भन्छन् कि, भर्खर भर्खर मुसलमान भनेको मुल्लाले व्रत प्याज खाएर देखाउँछ अरे म व्रत मुल्ला मुसलमान भनेर। त्यस्तै अहिले कम्युनिस्ट सरकार दुई त्याग आयो, हामी व्रत कम्युनिस्ट अरूभन्दा भनेर चाइना त्यसो ढल्किदिए। त्यसो गर्न पर्ने थिएन, किनभने नेपालको जनता चाहिँ नि कम्युनिस्ट होइनन्। नेपालको जनता चाहिँ विशुद्ध रूपमा उनीहरू सिम्पल मान्छे हुन्, धर्म आफ्नो गरेर हिँडेका, रोजगारीमा हिँडेका यी सिम्पल मान्छेहरू, यिनीहरू हामी कम्युनिस्ट क्याडरहरू बाहेक हामी कम्युनिस्ट भनेर चाहिँ घर घरमा कसैले भन्दैन कि। तर यो अहिलेको सरकारले चाहिँ त्यो हिसाबले चलिदियो, चल्न पर्ने थिएन। त्यसैले बुद्धि लगाउनु पर्छ मान्छेले, खालि भावुकतामा मुडे बल लगाएर माने सपना विचित्र सपना बाँडेर हिँडेर मात्रै हुँदैन। जनतालाई त्यसरी चाहिँ जनताको आस्था जित्न सकिँदैन।
बहसको अन्तिम रूपमा छौँ सर। जाँदा जाँदै 60 वर्षको समयमा 2/3 बहुमत प्राप्त गरेको सरकारले अब कस्तो किसिमको कदम चाल्न जरुरी छ? जम्मा 4 वर्ष बाँकी छ, यो अवस्थामा पनि सुध्रिएन अथवा यही तवरमा देश गयो भने देश सकिन्छ भन्ने जस्ता अभिव्यक्ति यहाँले दिइसक्नु भएको छ, बुदागत रूपमा भनिदिनुहोस्।
तपाईँलाई पोइन्ट दिन्छु म, पोइन्ट टु पोइन्ट दिन्छु, पुनः नम्बर 1, अहिलेको यहाँको जल्दो बल्दो जुन जुन किस्साहरू छन्, मेलम्ची भनौँ, निर्मला हत्याकाण्ड भनौँ, हत्या अहिलेको चाहिँ जुन शान्ति सुरक्षा अवस्था भनौँ, तपाईँको यो सुनकाण्ड काण्ड भनौँ, वाइट बडी एयरक्राफ्ट काण्ड भनौँ, अख्तियारको काण्ड, यस्ता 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 जल्दो बल्दो जुन एक पोइन्ट हो, यसमा सरकारले तत्काल इमिडिएटली आजको आजै चाहिँ नि त्यसमा केही गरोस्, ठोस प्रमाण देखाओस् कि मैले यो गरेँ, यसलाई जेल ठोकेँ, यसलाई मैले यसो गरेँ, यसको चाहिँ मैले सम्पत्ति जफत गरेँ, देखाओस्।
गीत सङ्गीतको विषय।
नम्बर 1। निर्मलाको हत्याकाण्ड पत्ता लगाएँ भनेर भन्न सकोस्, नम्बर 1। नम्बर 2, हाम्रो महँगी नियन्त्रण गरिदियोस्, नम्बर 2। नम्बर 3, हाम्रो चाहिँ नि विदेश नीतिमा यो जुन परिवर्तन जुन आएको छ त्यो चाहिँ न्युट्रलमा जाओस्, त्यो फेरि ब्याक टु न्युट्रलमा जाओस्, नम्बर 3। नम्बर 4, ओलीजीले यो अहिलेको मन्त्रीमण्डलले सपना बाँड्न छोडौँ, यिनले खालि गर्न सक्ने, हामी 6 महिनामा यो गरेर देखाइदिन्छौँ, हामी 1 वर्षमा यो, अब आउँदो एक वर्षमा यो गरेर देखाइदिन्छौँ, यो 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 हाम्रो प्रोजेक्ट हो भनेर त्यो एउटा श्वेतपत्र निकालेर 3 महिनाभित्र निकालेर चाहिँ नि अबको दिनमा हामी ट्रेडलाई यो गर्छौँ, हाम्रो आयातलाई यो गर्छौँ, निर्यातलाई यो गर्छौँ, हाम्रो फरेन एक्सचेन्जको हामीलाई यो गर्छौँ, विदेशी रोजगार सकेसम्म नजानुको लागि हामीले यो गर्छौँ भनेर चाहिँ विद्यार्थीलाई बाहिर पलायन हुनुबाट हामी यो गर्छौँ भनेर एउटा श्वेतपत्र निकालेर सबै तबकालाई चाहिँ नि सन्तोष दिने आशामा राखिदिने, 3 महिनामा त्यो निकालेर देखाओस् र त्यो गर्दै गर्दै जाओस्। सबै गर्न सकिँदैन, मलाई पनि थाहा छ, तर कमसेकम एउटा दुईवटा तिनवटा गर्दै गर्दै गयो भने राम्रो हुन्छ। सोझै पानी जहाज ल्याउने, सोझै सेटेलाइटबाट बिजुली ल्याउने, सोझै रेल ल्याइहाल्ने जस्तो कुरा अहिले हामीलाई मेलम्ची चाहिएको छ, हामीलाई रेल चाहिएको छैन। अहिले पानी जहाज चाहिएको छ, मेलम्ची चाहिएको छ, हामीलाई विद्युत राम्रो चाहिएको छ, हामीलाई विद्युत झन् बढी चाहिएको छ। त्यस्तो कुरा सरकारले गरिदियो भनेदेखि र यो सरकार दुई तिहाईको मत छ, बलियो सरकार, र प्रान्तसँग यसले झगडा गर्न हुँदैन। यो एकदम फाइनल पोइन्टमा प्रान्तसँग यो दुई तिहाईको सरकारले नै झगडा कायम राख्थ्यो भने पछि आउने अस्थिर सरकारहरूसँग त हाम्रो देश विखण्डनमै जान्छ। त्यसैले प्रान्तसँग यिनले दुई तिहाई सरकारले जब सबैतिर उही कम्युनिस्टै छन्, फेरि एउटा प्रान्त बाहेक अहिले त सुल्झाउन सकेन भने पछि के गर्लान्? त्यसैले प्रान्तलाई इमिडिएट प्रान्तलाई दिने पावर दिनुपर्छ, यसरी रोक्नु हुँदैन। प्रान्तको पावर प्रान्तलाई हुनुपर्छ, प्रान्तले पाउने अधिकार प्रान्तलाई दिनुपर्छ। सबै मै ओगट्छु भन्नु हुँदैन, किन भोलि ओली पनि नरहन सक्छन्, को रहन्छ यहाँ? अनि हामी सबै मर्ने हौँ भनेदेखि सबै मै खाउँ मै खाउँ त्यो गर्नु हुँदैन। प्रान्तको शक्ति प्रान्तलाई फर्काउनुपर्छ, प्रान्तलाई दिनु र प्रान्तले आफ्नो गर्छ। अहिले म सुन्छु जनकपुर एकदम राम्रो बनाएको छ अरे, प्रान्तले गर्यो नि त। त्यसैले हामी प्रान्तको कुरा प्रान्तलाई छोडौँ, पुलिस पनि हामी नै नियुक्ति गर्ने, अधिकृत हामी नै नियुक्ति गर्ने, अधिकारी पनि हामी नै नियुक्ति गर्ने, त्यसै त चल्दैन। त्यो त सरकारको सेन्ट्रल कन्ट्रोल भयो नि। प्रान्तलाई उनीहरूले चाहिँ प्रान्तको हक अधिकार सुम्पिनै पर्छ। यसरी ओगटेर बस्यो भनेदेखि यो भलो हुनेवाला छैन। यति गरेर 1 2 3 4 पोइन्ट गर्दा पनि ठिक हुन्छ।
यहाँले पोइन्टमा दिइरहेको विचारले नेपालको नेतृत्वलाई सचेत गराउनेछ भोलिको दिनमा। यदि सचेत गराएको खण्डमा फेरि पनि हामीले लुट्न सके लुट कान्छ, नेपालमै छ छुट भन्ने अवस्था आउने छैन।
त्योभन्दा कडा आउनेवाला छ गीत, त्योभन्दा पनि कडा आउनेवाला छ। अब त लुट मारे लुट भने कि मार भने मार भन्ने पनि गीत आउन सक्छ। त्यसैले चाहिँ नि होस चाहिँ नि हामीले गर्नुपर्छ।
यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
Thank you, thank you.